Hello everyone. So यो इकोनोमिक्सको हाम्रो लेक्चर भन्न आएछ, हामी कहाँ लेक्चर गरिरहेको छौँ, यो त हाम्रो एउटा लर्निङ स्टाइल होइन। यहाँनिर अब जे होस् एकअर्कासँग सिकि नै रहेको छौँ हामीले। सो हामी चाहिँ क्लास 11 को इकोनोमिक्स हेरिरहेको थियौँ। इकोनोमिक्सको chapter 16 measures of central tendency. Measures of central टेन्डेन्सीमा चाहिँ यो हाम्रो लास्ट टपिक हो, हार्मोनिक मिन भनेर छ हैन। अब एकदमै सजिलो टपिक छ, धेरै त्यस्तो केही गाह्रो छैन, क्यालकुलेसन गर्न पनि एकदमै सजिलो छ। सो तपाईले यहाँ गरेको तिनटा प्रब्लम हेर्नुभयो भने तपाईलाई हार्मोनिक सिरिज जिन्दगीभरि हेर्नै पर्दैन, एकदम सजिलो छ। सो सुरुमा डेफिनेसन हेरौँ। हार्मोनिक सिरिजलाई कसरी डिफाइन गर्छ भन्दाखेरि reciprocal of arithmetic mean of the reciprocals of the given non zero observation. So यसले के भनिरहेको छ, सपोज मैले यसरी 1 2 3 4 5 भनेको के हो त, मेरो एरिथमेटिक मिन हो हैन। एरिथमेटिक मिनमा भएको नम्बर्स हो, किनभने एरिथमेटिक मिनमा हुनु भनेको के हो त, कमन डिफरेन्स सेम हुनु हो। जस्तै 2 - 1 भनेको 1, 3 - 2 भनेको 1, 4 - 3 भनेको 1, 5 - भनेको 1। यसरी हामीले लिएको सेट अफ नम्बर बिच चाहिँ कमन डिफरेन्स चाहिँ कुनै दुईटा कन्सेक्युटिभ नम्बर बिचको कमन डिफरेन्स सेम भयो भने त्यस्तो चाहिँ के हुन्छ, एरिथमेटिक मिन हुन्छ। सपोज एरिथमेटिक मिनको मैले के लिएँ, रेसिप्रोकल लिएँ, 1 by 1, 1 by 2, 1 by 3, 1 by 4, 1 by 5 लिएँ अरे। अब यसको मैले के गरेँ अरे भन्दा सम गरेँ अरे, 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4 plus 1 by 5 गरेँ। यसले मलाई के दिन्छ त, यसरी एउटा एचएम दिन्छ हैन, ठिक छ। यसले मलाई के दिन्छ त, हार्मोनिक मिन दिन्छ। सो मैले के लेख्न सकेँ त, HM is equals to 1 by 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4 plus 1 by 5 भयो। सो यदि मैले यो नम्बरहरूको हार्मोनिक मिन भेट्नुपर्ने रहेछ भने यहाँनिर मैले के गर्नुपर्छ भने एनले डिभाइड गर्नुपर्छ। 5वटा नम्बर छ भने 5 ले डिभाइड गर्नुपर्ने हुन्छ। यसको मिन कति छ त भनेर भेट्नुपर्ने छ भने। सो यहाँ पनि त्यही गरे हो। सपोज मेरो x1 x2 x3 हरू केमा छ त भन्दाखेरि नम्बर्सहरू एरिथमेटिक मिनमा छ हैन। त्यसपछि त्यसको रेसिप्रोकलले मलाई हार्मोनिक मिन दिन्छ र यो n by 1 by x1 plus 1 by x2 plus 1 by x3 ले मलाई के दिन्छ त, मेरो हार्मोनिक मिन दिन्छ। यहाँ कसरी गराएको छ त्यसरी यहाँनिर 5 आइदिन्छ नि। अथवा सिम्पल दुईटा नम्बर हेरौँ, 2 र 3 छ। 2 र 3 भनेको 1 by 2 plus 1 by 3 हो। यसले के दियो त भन्दाखेरि यो भनेको 1 बाई एचएम भयो। यसले मलाई एउटा भ्यालु दिन्छ जुन चाहिँ यसको हार्मोनिक मिन हुन्छ, हार्मोनिक मिनै हुन्छ। सो एचएम भनेको चाहिँ के हुन्छ त, 2 1 by 1 by 2 plus 1 by 3 जस्तो हो। यो भनेको 1 by 3 plus 2 by 6 is equal to 6 by 5 भयो नि। अब तर यसले मलाई के दियो त भन्दा यो हार्मोनिक मिन भनेको चाहिँ यहाँनिरको जुन हार्मोनिक मिन मैले भेटेँ त्यो भनेको चाहिँ यसले मलाई यो दुईटा बिचको एउटा नम्बर दिइरहेछ हैन। त्यो एउटा बिचको नम्बर भनेको यो दुईटालाई डिस्क्राइब गर्न सक्ने एउटा नम्बर हो। हार्मोनिक मिन भनेको त्यहाँ बिचमा हुन सक्ने कुनै एउटा नम्बर जस्तो दिइरहेछ। हामीले मिन भनेको जहिले पनि कसरी भेट्छौँ त भन्दाखेरि total data by sorry sum of data, sum of total data by total number of डेटाले गर्छौँ नि। सो यो टोटल नम्बर अफ डेटा पनि यहाँनिर चाहिँ आइपुग्यो हो, ठिक छ। एनले चाहिँ हामीलाई टोटल नम्बर अफ डेटा दिइरहेछ। अब यसलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्छ त्यो कुराहरू हामी हेरौँ। सुरुमा इन्डिभिजुअल सिरिजमा हेरौँ। इन्डिभिजुअल सिरिजमा हेर्दा सपोज हाम्रो डेटा भनेको 5, 10, 15, 20, 25 र 30 छ अरे। सो एक्स भनेको कति हुन्छ त, 5, 10, 15, 20, 25, 30 भयो। अब 1 बाई एक्स भेट्नु पऱ्यो नि त सबैको, 1 by 5, 1 by 10, 1/15, 1/20, 1/25 र 1/30 हुन गयो हैन। अब 1 बाई एक्स भेट्यौँ। टोटल नम्बर अफ डेटा कति छ? 1 2 3 4 5 6 वटा छ। सो एचएम भनेको त के हो हाम्रो? N by sum of 1 by x. So Enco value 6। अब सम भनेको कति निस्किन्छ त यहाँनिर भन्दा सबैको गर्दै जाउँ, 1/5 प्लस 1/6 गरियो भने कति निस्किन्छ? यसरी क्यालकुलेसन गर्दै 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 जाँदाखेरि 1 बाई एक्सको भ्यालु चाहिँ कति निस्किन्छ? 0.4899 निस्किन्छ। सो यो भ्यालु भनेको कति आउँछ? 12.24 आउँछ। यसरी चाहिँ मैले इन्डिभिजुअल सिरिजमा के गर्न सक्छु? एचएम झिक्न सक्छु। त्यसै गरी डिस्क्रिटमा मैले एचएम झिक्नुपर्ने छ भने डिस्क्रिट सिरिजमा एचएमको भ्यालु भनेको कति हुन्छ त? N by summation F into 1 by x हुन्छ हैन। एफ भनेको के हो त? Total number of frequency, sorry N भनेको चाहिँ एफ भनेको चाहिँ फ्रिक्वेन्सी भइहाल्यो हाम्रो हैन। एफ भनेको फ्रिक्वेन्सी भयो र एन भनेको चाहिँ के हो त? टोटल फ्रिक्वेन्सीले चाहिँ एन दिन्छ। अब एउटा एक्जाम्पल लिउँ यसमा पनि। यसमा क्यालकुलेट गर्नको लागि सपोज सुरुमा के भयो त? मार्क्स लिएँ मैले, यो एक्स भयो हैन। त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स छ, नम्बर अफ स्टुडेन्ट्स भयो यहाँनिर, यो भनेको फ्रिक्वेन्सी भयो। अब मैले 1 बाई एक्स क्यालकुलेट गर्नुपर्ने छ, त्यसपछि F into 1 by x. Marks भनेको कति छ? पहिले जस्तै 5 10 15 20 25 30 छ। यतापट्टि 2 4 6 5 2 1 छ। अब रेसिप्रोकल लिउँ, 1/5 1/10। अलिकति यहाँ डेटालाई मैले मिलाउन सकिनँ भने मैले यसरी तान्दिएँ, यो डेटा यसको हो भनेर। 1/10 1/15 1/15 यसको भयो, 1/20 यतापट्टि जोडियो डाटा, 1/25 सरी यतापट्टि जोडियो र अर्को भनेको 1/30 यसको डेटा भयो। सायद सुरुमै मैले चाहिँ डेसिमलमा लेखेँ भने सजिलो होला है। सो यसलाई डेसिमलमै लेखौँ होला, 0.2 0.1 1/15 भनेको कति आउँछ त भन्दा 0. यसलाई मैले मोड कस्तोमा राख्नु पर्यो त? अब 1/20 भनेपछि कति आउँछ भन्दा 0.05 आउँछ। 1/25 भनेको 1/25 भनेको 0.04 आउँछ र 1/30 भनेको कति आउँछ? 0.033 आउँछ। अब F into 1 by x गर्नु पर्यो है। 2 इन्टु 0.2 भनेको 0.4, 4 इन्टु 0.1 भनेको 0.4, 6 इन्टु 0.067 भनेको हाम्रो 0.402 आउँछ। त्यसै गरी 5 इन्टु 0.05 भनेको कति आयो? 0.25 आउँछ। त्यसै गरी 0.04 इन्टु 2 भनेको चाहिँ 0.08 आउँछ। 0.033 इन्टु 1 भनेपछि त 0.033 आयो। अब यसको समेसन गरौँ, F into 1 by x भनेको कति आयो त? 0.4 plus 0.4 plus 0.402 plus 0.25 plus 0.08 plus 0.033 भनेको 1.565 आयो यहाँनिर। सो मेरो हार्मोनिक मिन भनेको कति हुन्छ त? N sorry capital N by summation F into 1 by x हुन्छ। अब यहाँनिर एनको भ्यालु कति हुन्छ त भन्दा 6 4 10 12 17 18 19 20। सो यो भनेको 20 बाई 1.565 आयो। 20 बाई 1.565 भनेको कति आउँछ त? 12.78 आउँछ। सो यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। अब कन्टिन्युस सिरिजमा हेरौँ। कन्टिन्युस सिरिजमा के गर्न सकिन्छ त? हाम्रो फर्मुला भनेको HM is equals to N by summation F into 1 by M भयो। यम भनेको के हो त? हाम्रो मिड भ्यालु हुन जान्छ हैन, आखिर त्यही त हो कुरा। सो एउटा इक्जाम्पल हेरौँ यसको लागि। इन्कम छ, इन्कम भनेको कति छ त भन्दा 25 35 35 45 45 55 55 65 65 75 75 85 छ। अब नम्बर अफ वर्कर्स कति छ? नम्बर अफ वर्कर्स जसले चाहिँ हाम्रो फ्रिक्वेन्सी दिन्छ त्यो भनेको 256 होइन 168532 छ है, 168532 छ। अब चाहिँ अलिक सिधा भयो जस्तो छ। यम भनेको अब 25 प्लस 35 भनेको कति हुन्छ त? 60 हुन्छ होइन, 60, यहाँ 30 भयो, यहाँ 40 आउँछ, यहाँनिर 50, यहाँनिर 60, यहाँनिर 70, यहाँनिर 80 आउँछ। अब 1 बाई यम गर्नुहोस् पर्यो सुरुमा। सो 1 बाई 30 भनेको कति हुन्छ? 0.033 हुन्छ। 1 बाई 40 भनेको कति हुन्छ? 0.025 हुन्छ। 1 बाई 50 भनेको 0.02, 1 बाई 60 भनेको 0.017, 1 बाई 70 भनेको 0.014 र 1 बाई 80 भनेको 0.013 आउँछ। अब F into 1 by M गऱ्यौँ भने कति आउँछ त? यो भनेको सुरुमा 0.033 नै हुने भयो, त्यसपछि 6 into 0.025, 6 into 0.025 भनेको 0.15 आउँछ। त्यसपछि 0.16 आयो, 8 भनेको 8 इन्टु 0.02, त्यसपछि 5 इन्टु 0.017 भनेको कति आउँछ? 0.085। त्यसै गरी 3 इन्टु 0.014 भनेको कति आउँछ? 0.042 आउँछ। 2 इन्टु 0.013 भनेको कति आयो त? 0.026 आयो। अब यो सबैको सम गऱ्यौँ भने एफ इन्टु 1 बाई एमको सम गऱ्यौँ भने माथि तलदेखि माथि गएर 0.026 plus 0.042 plus 0.085 plus 0.16 plus 0.15 plus 0.033 हुन जान्छ। यो भनेको 0.496 आयो। अब यनको भ्यालु कति हुन्छ त? 1 plus 6 7, 7 plus 8 15, 15 plus 5 20, 20 plus 5 25। So यहाँबाट हार्मोनिक मिन कति आउने भयो त? N by summation F into 1 by M। N भनेको 25, F into 1 by M भनेको 0.496 आयो। सो 25 बाई 0.496 भनेको कति आउँछ त? 50.403 चाहिँ हाम्रो के हुने भयो त? एचएम हुने भयो। सो यसरी चाहिँ हामीले एचएमहरू क्यालकुलेट गर्न सक्छौँ, विभिन्न सिरिजमा एचएमहरू क्यालकुलेट गर्न सकिन्छ। अब अघि हामीले जिएममा लेखे जस्तै एचएम र जिएमको मेरिट्स र डिमेरिट्सहरू लगभग एउटै हुन्छ। मेरिट्स र डिमेरिट्सहरू चाहिँ लगभग एउटै हुन्छ। सपोज अब यहाँनिरको मेरिट्स भनेको के हो त भन्दा पहिलो भनेको बेस्ड अन अल अब्जर्भेसन, सबै अब्जर्भेसनमा बेस्ड छ, त्यो भयो। अर्को भनेको यो भनेको के छ त? Most suitable average, most suitable average while dealing with speed। स्पिडहरूसँग deal गर्दाखेरि चाहिँ के हुन्छ त? मोस्ट सुइटेबल एभरेज हुन्छ। तपाईँले यो भनेको बुझ्नु भएन भने चाहिँ एकचोटि मलाई कमेन्ट गर्न सक्नुहुन्छ के हो भनेर। Not much affected by fluctuations of sampling, fluctuations of स्याम्पलिङले चाहिँ धेरै अफेक्ट गर्दैन हैन। र यो चाहिँ के हो त? Good average for highly variable series, एकदमै हाइली भेरिएबल सिरिजको लागि चाहिँ यो के हो त? गुड एभरेज हुन जान्छ, गुड एभरेजको रूपमा गनिन्छ। अब अर्को यसको डिमेरिट्सहरू हेरौँ, के के छ त डिमेरिट्सहरू भन्दा पहिलो त डिफिकल्ट टु अन्डरस्ट्यान्ड हैन, अलिक बुझ्नको लागि गाह्रो छ यो, धेरै गाह्रो त छैन तर अलिकति गाह्रो चाहिँ छ है। अर्को डिफिकल्ट टु क्यालकुलेट, धेरै झन्झटिलो क्यालकुलेसन छ, देख्नुभयो नि धेरैवटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। थर्डमा यदि भ्यालु नेगेटिभ अर जिरो भयो भने क्यालकुलेसन पोसिबल छैन। फोर्थमा भनेको गिभ्स मोर वेट हैन, more weight to small items, सानो भ्यालु छ भने त्यसलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ र ठुलो भ्यालु छ भने त्यसलाई के दिन्छ त? थोरै प्रायोरिटी दिन्छ यसमा, त्यो डिमेरिट छ। अब यसको युज भनेको चाहिँ कहाँ छ त भन्दा स्पिड क्यालकुलेसन गर्नको लागि युज हुन्छ अथवा एभरेज स्पिड क्यालकुलेट गर्नको लागि युज हुन सक्छ, ठिक छ। र अर्को भनेको हाइली भेरिएबल सिरिजहरू क्यालकुलेट गर्नको लागि पनि हार्मोनिक मिन युज हुन्छ। सो यस्तो यस्तो कुराको लागि हार्मोनिक मिन युज हुन्छ। तपाईँले कहीँ बुझ्नु भएन, कतै कन्फ्युजन भयो भने चाहिँ क्या बुझ्नु भएन त्यो कुराहरू भन्नु होला, हामी एक्सप्लेन गर्न रेडी छौँ हैन। तर सोध्नु चाहिँ होला र लाइक सब्सक्राइब गर्नु होला। यहाँपछि हाम्रो सिरिज यहीँ सकिन्छ, हाम्रो सेन्ट्रल टेन्डेन्सीको सरी च्याप्टर चाहिँ सकिन्छ, सिरिज त सकेको छैन, सिरिजमा अझै धेरै कुरा बाँकी छ, तर च्याप्टर चाहिँ यहीँ सकिन्छ। So thank you for listening.